हाम्रो देश चलाउने जुन नेताहरू हुनुहुन्छ, नेताहरू भनेको चाहिँ नि कस्तो भने भिजन भएको के गर्ने प्लान योजना होइन, अब देशलाई कसरी अगाडि बढाउने, जनताले कसरी सुख पाउँछ, के गर्यो भने सुख पाउँछ, प्रत्येकले 5 लाख 10 लाख तलब कसरी पाउँछ भनेर सोच्ने हो नि त। जस्तो देशमा कर्मचारी छ, पुलिस छ, मिलिट्री छ होइन, अख्तियार छ, अदालत छ, यो भनेको टुल्स हो क्या। टुल्सले गरेन भनेर उनीहरूको कर्मचारी कसैको दोष छैन क्या। त्यो टुल्स चलाउने व्यक्ति चाहिँ तपाईँको असक्षम भयो भने देश बिग्रिन्छ। त्यस कारण असक्षम व्यक्ति जसलाई चाहिँ नि पैसा थुपार्नु मात्र छ, पैसा कमाउनु मात्र छ, नातोवाद कृपावाद होइन, चुनावमा जित्न पनि नपरिकन पनि मन्त्री हुन पाइने छ, यहाँ भ्रष्टाचार गरे पनि मन्त्री हुन पाइने, यस्तो किसिमको अदालतको मुख्य मान्छे पनि अब उहाँहरूले असक्षम व्यक्तिले छान्ने, भिसी पनि असक्षम व्यक्तिले छान्ने होइन, योजना प्लानिङ केही पनि नभएपछि देश त बन्ने कुरो भएन। आजसम्मको जति पनि अब पार्टीहरू देखिनु भएको छ, यो पार्टीहरूमा भिजन भएको चाहिँ नि खासै मलाई लागेन क्या। कोही पनि नभएको कारणले म अमेरिकाबाट आएको हो, नत्र म त अमेरिकामा मलाई त मजाले, म टेक्निकल पर्सन हो हेर्नुहोस् होइन, टेक्निकल पर्सन, मलाई त अब काम गर्ने हो भने अलिकति समय लाग्ला खोज्नलाई। अमेरिकामा अब जाने बित्तिकै 2-3 लाख 3 लाख तलब भइहाल्छ तपाईँको। नान पकाउन जान्नुभयो भने अझ त प्याट प्याट गरेर प्याट्ट गर्छ नि, त्यो पकाउन जानुभयो भने 6 लाख। त्यो हुने बित्तिकै अब यहाँ तपाईँले 10,000को जागिर खोजी हेर्नु न एकचोटि, 10,000 रुपियाँको जागिर खोजी हेर्नुहोस् एकचोटि, पनि पाउनु गाह्रो छ होइन, कि भारी नै बोक्नु पर्यो, तपाईँले भारी बोक्नु सक्दैन हेर्नुहोस्। त्यो हुन्छ तपाईँको आफूले आफूलाई चेतनशील खान बस्नको लागि मान्छे जन्मेको छ कि समाजमा केही गर्नको लागि।
अब माया लागेर देश।
एउटा चाहिँ तपाईँको पस्मिनाले पनि 1000 वर्षसम्म केही नहुने कपडा बनाएर जान्छ, एउटा सानो चरोले पनि कति राम्रो गुण बनाएर जान्छ होइन। सबैभन्दा उत्कृष्ट प्राणी भनेको हामी। हामीले चाहिँ के गर्छौँ त भन्नु चाहिँ यो देशमा त्यो अमेरिका बस्दाखेरि सधैँ मलाई आउने कुरा क्या, यो देशले तिग्रा लगायो, बोल्न सिकायो होइन, सोच्न सिकायो होइन। यो देशलाई चटक्क छोडेर, जस्तो तपाईँको आमालाई बिफर आयो भनेर त्यो आमालाई नै होइन भनेर छोडेर जानु मिल्छ? धेरै जसो मान्छेलाई मिल्दो रहेछ क्या। त्यसले सडकमा छोडेर गएका छन्, कसैले सुधार गृहमा अथवा चाहिँ के अरे त्यो वृद्धाश्रममा छोडेर गएका छन्। मेरो मनले चाहिँ त्यो मानेन होइन। देशलाई संसारकै धनी देश बनाउन सकिन्छ, जुन देशमा ग्यान्डोलियम, टिलियम, लिथियम, आयन होइन, युरानियम कति छ कति छ होइन, पानी मात्रै बेचे पनि सबलाई 5-5 लाख तलब दिन सक्ने देश, जडीबुटीको कुरै नगरौँ, जुन देशमा चाहिँ यार्सागुम्बादेखि लिएर ब्रह्मकमलसम्म पाइन्छ होइन, सौन्दर्यको कुरै नगरौँ, नेपालमा जस्तो सौन्दर्य विश्वमा धेरै कन्ट्री घुमेअनुसार कहीँ पनि देखिनँ मैले, यस्तो सौन्दर्य छ। हावापानीको कुरै नगरौँ। राजनीति मलाई इन्ट्रेस्ट लाग्दैन। अनि बन्न सकिन्छ हाम्रो टिम होइन, हाम्रो बौद्धिक टिमहरू मसँग धेरै जोडिनु भएको छ विश्वभरिका। झुकिएकै यही त हो नि। तपाईँ के छ भने जस्तो केपी शर्मा ओलीलाई बेस गर्ने गाली गरिदिए पनि सबैले चिन्छ, प्रचण्डलाई बेस गर्ने गाली गरिदिनुहोस् त था नाम गरेर, शेरबहादुर देउवालाई गाली गरिदिनुहोस्, आर्जुनलाई गाली गरिदिनुहोस्, सबले चिन्छन् हो। त्यसपछि जनता झुक्किन्छन्, अब यसले देश बनाउँछ भनेर। भिजन केही पनि हुँदैन, भिजनसँग मान्छे जाँदैन हेर्नुहोस्। खास चाहिने त भिजन हो नि त, त्यो टुल्स चलाउनु जान्नु पऱ्यो नि त। टुल्स चलाउने मान्छे कहाँ छ त भन्दाखेरि यहीँ छ, यहीँ नै छ। यहाँ भएका मान्छे जस्तो 3 करोड नेपालीबाट, मेरो मेन भिजन भनेको यही नै हो, 3 करोड नेपालीबाट मान्छे आवश्यक पर्यो महिनाको लाख रुपियाँ तलब भने चाहिँ एप्लिकेसन आउँछ कि आउँदैन? उहाँहरूलाई दिने ट्रेनिङको पैसा पनि दिँदैनौँ हामीले। मान्छे माग्छौँ हजारौँ एप्लिकेसनबाट, जसको दिमागमा भर्न मिल्छ, जो फार साइटेड छ, जो मल्टिडाइरेक्सनल थिङ्कर छ, जो डिसिजन मेकर छ, जो राष्ट्रभक्त छ, जो यो संसारमा भगवान् छ है, मैले पनि मर्नुपर्छ है, केही गरेर जाउँ है होइन। मैले अघि भने नि, यो देशमा ले तिग्रा लगाएको छ, देशको सम्पत्ति बेच्दै बाहिर विदेशमा गएर बसेका छन् सिर्फ खानको लागि के, 10वटा रोग पालेर बसेका छन्। अमेरिकामा चाहिँ मेरो साथीहरू छन्, मेरो चाहिँ काठमाडौँमा हाउसिङ छ, 3टा पेट्रोल पम्प छ, रोग चाहिँ नि 10वटा छ फेरि, सुगर, प्रेसर, थाइरोइड जम्मै उहाँहरूसँगै छ फेरि है। कमसेकम हामी आनन्दसँग बसेका छौँ नि यहाँ होइन। त्यस कारण चाहिँ नि यो देशलाई केही गर्नु पर्यो भनेर प्राय गरेर अमेरिकामा बस्ने मान्छेहरूको चाहिँ दिमागमा छैन क्या, खालि घन्टा गर्ने।
अब तपाईँको बौद्धिक जमात छ, जुन टिम छ, यो कसलाई सहयोग गर्छ? पार्टीले दललाई सहयोग गर्छ कि अब आफै मैदानमा उभिन्छ कि देश बनाउन लागि कसलाई सपोर्ट गर्छ? तपाईँको जुन टिम छ नि आजका दिनमा, जस्तै देश बन्न सकेन भन्दै गर्दाखेरि अब यो टिम आफै मैदानमा उभिन्छ, निर्वाचन जान्छ, पार्टी खोल्छ, अथवा यो टिमले अरू कसैलाई सहयोग गर्छ, कसरी देश बनाउँछ?
सहयोग गर्ने त अहिलेसम्म मैले सोचेको छैन, किनभने कसैको त्यस्तो भिजन भएको अगाडि बढेको कोही पनि भेटेको छैन मैले।
यदि प्रधानमन्त्री केपी शर्मा ओलीबाट, एमालेबाट, माओवादीबाट अथवा कङ्ग्रेसबाट तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ है, आउनु पऱ्यो भन्यो भने के गर्नुहुन्छ?
म जाँदिनँ, कहीँ पनि जाँदिनँ। पहिलो सुरु त अब मेरो मिसन भनेको 165 तयार गरौँ। ओपन कम्पिटिसनबाट 165 तयार गर्नलाई करिब करिब 200-300 मान्छेलाई ट्रेनिङ दिनु पर्ला होइन।
165,
200-300 मान्छेलाई ट्रेनिङ दिएपछि 165 त निक्लिहाल्छ।
165वटा निर्वाचन क्षेत्रमा अब तपाईँले आफ्नो मान्छे उठाउने र यो देशका राजनीतिक दललाई चाहिँ
165 क्षेत्रमै उठाउने, उठाउँदाखेरि होइन उहाँहरूले आफ्नो सुरुमा गर्नुहुन्छ। हामीहरूले चाहिँ ट्रेनिङ चाहिँ यस्तो किसिमले दिन्छौँ, असाधारण ट्रेनिङ दिन्छौँ। असाधारणमा चाहिँ कस्तो हुन्छ भने उसको उनीहरूको सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ हामीले। सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिइसकेपछि जसरी टेररिस्टले प्रोग्राम गरिदिएपछि साइनाइड खाएर मर्छ, बोसको नाम बताउँदैन नि, त्यसरी मर्छ बरु घुस खाँदैन, मर्छ बरु भ्रष्टाचारले पनि छोड्दैन। त्यस्तो किसिमको व्यक्ति हामीले तयार गरेर उनीहरूको दिमागमा अहिलेका लेटेस्ट मोडर्न टेक्नोलोजीहरू होइन, अब जस्तो जेलको सट्टामा सुधार गृह, अङ्गदान गर्ने कानुन, न्यायाधीशको ठाउँमा रोबोट, हामीलाई त न्यायाधीशै चाहिँदैन नि त, रोबोट प्रयोग गर्ने के काम न्यायाधीश होइन, त्यो फटाहरू होइन, प्रायः गरेर 99.9% फटा हुन्छन्, पैसा जसले दिन्छ उनीहरूको पछि लाग्ने हो।
रोबोट प्रयोग गर्नु पर्यो। तर 65वटा क्षेत्रमा मान्छे उठाउँदै गर्दा निर्वाचन के भन्छ क्षेत्र जाँदै गर्दा चुनाव चिन्ह चाहिने होला होइन, झन्डा बोक्नुपर्ने होला।
होइन। त्यो त अब हामीहरूको 165 तयार भएपछि पार्टी त खुलिहाल्छ नि, पार्टी त अब नियमअनुसार नियम
त्यसो भए तपाईँ कपिल पौडेलको नेतृत्वमा देशमा नयाँ पार्टी खुल्छ र जसले,
खुल्न सक्छ अथवा चाहिँ नि भनौँ न राम्रो किसिमको हामीहरूलाई समर्थन गर्ने बौद्धिक व्यक्तिहरू आउनु पनि त सक्नुहुन्छ नि।
तर यस्तो पनि छ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला समय प्रत्येक पार्टीमा भएका बौद्धिक व्यक्ति तानेको छ, राम्रो मान्छे तानेको छ नि त। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि यहाँलाई प्रस्ताव आयो, अब हाम्रो पार्टीमा आउनुहोस् भनेर जस्तै विभिन्न मान्छेहरू ल्याएर एउटा टिम बनाएको छ नि।
अघिल्लो चुनावमा म गएको थिएँ, रविजीलाई मैले भेटेको थिएँ। भेटेर चाहिँ नि रविजी तपाईँले चाहिँ नि अब यसरी 10-20 सिट त आउला तपाईँलाई 2/3 ल्याउने किसिमले अगाडि बढ्न सकिन्छ, समय अझै पनि छ, तपाईँको चाहिँ को को उठ्ने मान्छेहरू हुनुहुन्छ होइन, उठ्ने मान्छे थप्नुपर्छ भने अझै सशक्त रूपमा म पनि बोल्छु, आवाज दिन्छु, ट्रेनिङ दिन सुरु गरौँ भनेर प्रस्ताव राखे हो। उहाँले कुरै बुझ्नु भएन जस्तो लाग्छ मलाई।
अब रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। सहकारी अर्बौँ करोडौँ ठगीमा सहकारी जस्तो जनताको मकै धनियाँ बेचेको, सामान्य फुटपाथ बेचेको जनताको पसिना छ नि, त्यो पैसा ठगीको आरोपमा उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। के भन्नुहुन्छ उहाँलाई?
अब ठगी आरोप भन्ने त खोइ काहीँ देखिया छैन उहाँको है, सरकारले उहाँले ठग्यो भनेर भनेको छ र छैन नि।
त सरकारले गिरफ्तार गर्यो त्यो दोषी,
यहाँ त के छ भने अहिले चाहिँ छ नि, तपाईँले काम गरेको चित्त बुझेन तपाईँलाई थुन्न पाइन्छ अनुसन्धानको लागि। किनभने यो चाहिँ नि कस्तो भने सरकार नै देशद्रोही क्या, देशद्रोही भयो।
सरकार देशद्रोही भयो,
किन भन्दा मान्छेलाई पहिले अनुसन्धान गरेर थुन्ने हो नि त, अदालतले चिट दिएपछि पहिले च्याप्पा समात्ने थुनिहाल्ने तपाईँको चाहिँ रिस उठेको मान्छेलाई भक्कु कुट्नुपर्छ भने कुट्ने होइन, भोको राख्नुपर्छ भने भोको राख्ने, पानी बगाउनुपर्छ भने पानी बगाउने होइन, जे जे गर्नुपर्छ गर्ने।
तर पहिला थुनियो।
अनिखेर चाहिँ त्यसपछि चाहिँ नि अनुसन्धान भनिएको छ, थुनिया छ, थुनिया छ, थुनिया छ। मान्छेको दिमागलाई, मान्छेलाई के छ भने मान्छेलाई चाहिँ नि दिमाग नचल्ने बनाउनु छ भने तपाईँको ह्यारासमेन्ट गराउने क्या। त्यो रविजीलाई अहिले चाहिँ नि सबै पार्टी मिलेर ह्यारासमेन्ट गरिरहेको हो कि बिचरा होइन। एउटा ऊ पनि अमेरिकामै बसेको मान्छे हो नि त, केही गर्छु भनेर त आएको हो नि त उसले होइन।
तर यी पार्टीहरूले रविजीलाई विभिन्न आरोप लगाइरहेका छन् नि त, ठगी गर्नुभयो, नागरिकता काण्ड, पासपोर्ट काण्ड भन्दा रविजी साँच्चीकै राम्रो मान्छे यत्रो काण्ड किन आउँथ्यो भनेर पनि केही मान्छेहरू, केही पार्टीका मान्छेहरू चाहिँ विभिन्न आरोप लगाए। अहिले तपाईँलाई पनि थाहा छ नेपालमा विकास होइन, दोहोरी चलेको छ।
होइन, यहाँ के छ भने तपाईँको कानुन नै तपाईँको दोषी छ कि। जस्तो रवि लामिछाने चाहिँ तपाईँको नेपाली हो भन्ने त सबैलाई थाहा छ नि, उसको नागरिकता भएन भने के गर्ने कुरो छ त? जहाँको पनि पासपोर्ट लिनु पाइहाल्छ, नेपाली पाउँदैन र? दुईवटा पासपोर्ट नभए मान्छे कमै होलान्, यी नेताहरूको छैन होला र, कतिको ग्रिन कार्ड होला छैन र। त्यस कारण चाहिँ रविले चाहिँ जुन अब यो नागरिकता भएन यो भएन, मूर्ख पटमूर्ख मान्छेहरूले त्यो लेग पुलिङ गरे हो होइन, त्यो के पनि होइन कि त्यो। किनभने मेरो सोच के छ भने कोही व्यक्तिले 99वटा नराम्रो काम गरेको छ, तर उसले एउटा मात्र काम राम्रो गरेको छ। जस्तो विदेशमा अलपत्र परेको मान्छे त ल्याएको छ नि, उसले ल्याएको छ भनेदेखि पनि एउटा मात्र राम्रो काम गरेको छ भने उसलाई समर्थन दिनु पर्थ्यो कि जनताले, दिइराखेकै छ जनताले त। तर रवि आयो भनेदेखि चाहिँ नि फेरि अब हामीलाई थुन्छ कि होइन, त्यो गिरिबन्धुको केस छ फेरि होइन, फेरि अब अहिले त कम्बोडियाको पनि चर्किरहेछ, फेरि उतापट्टि भुटानी शरणार्थीको केस छ होइन, भुटानी शरणार्थीको केसको मान्छे परराष्ट्र मन्त्री हुन पाउँदैन थियो रवि नाभे होइन।
प्रधानमन्त्रीले कम्बोडिया केसमा
फेरि अब रविलाई थुन्नुको पछाडि फेरि अब मिडिया छ, फेरि ठुल्ठुला मिडिया पनि लागिरहेछन्, जोसँग टिनिक्क पैसा छ, पैसा भएपछि अदालतै किन्न मिल्दो रहेछ यहाँ, थाहा छ नि त तपाईँलाई।
हो, यस्तो खालको देशलाई अब कपिल पौडेलले कसरी चाहिँ समृद्ध गर्ने, कसरी निर्माण गर्ने?
जस्तोसुकै भयो भने यो जस्तोसुकै देश भयो भने भगवान्ले नि हजारवटा बाटो बन्द भए पनि एउटा बाटो खोलिदिन्छन् रे कि।
तपाईँले भने जस्तो अदालतमा लथालिएको छ,
एउटा बाटो त छ नि चुनावको बाटो। चुनावको बाटोमा पनि अब यिनीहरूले त धेरै नै अब उ गरिसकेका छ। चुनावमा यिनीहरूले चाहिँ नि भनौँ न अब त बाक्सा साट्नेदेखि लिएर पुरै मिलिट्री प्रयोग गर्न पनि सक्छन्। त्यही भएर आजदेखि नै यो आवाज निकाल्नु जरुरी छ। चुनाव चिन्हको कुरा पनि मैले गरेको थिएँ। चुनाव चिन्ह सधैँ त्यही हुनु हुँदैन, प्रत्येक इलेक्सनमा चुनाव चिन्ह परिवर्तन हुनुपर्छ। चुनाव चिन्ह पनि माथिबाट सूर्य, रुख, लस्करे राखेर जुनै पनि अब पुतलीमाथि पर्न पनि सक्छ, जे पर्न पनि सक्ने हुनुपर्छ नि त, पर्दैन। अब त्यो चाहिँ जम्मै यो धाँधली के त्यो ठुला पार्टीहरूको त्यो छ। फेरि अनि अनलाइन भोटिङ सिस्टम गर्नलाई अब हामीले दबाब दिनुपर्छ। दबाब दिएर यस्तोसँग गाली गर्नुपर्छ कि जुन निर्वाचन आयुक्त छ नि त्यसको उसको छोरा होइन, छोरा भोलि मर्छ र पर्सि मर्छ भनेर बोल्नुपर्छ कि होइन। अनि जो प्रधानमन्त्री छ त्यो प्रधानमन्त्रीलाई बेसकन कुकुरलाई गाली गरे गरे भन्दा पनि बेसकन अनलाइन भोटिङ सिस्टम गर भनेर मैले मात्र बोलेर त हुँदैन, विश्वभरिको नेपालीले बोल्नु पऱ्यो नि त होइन। एक्लो बृहस्पति झुटो, एक्लो आवाजलाई त दबाउनै सक्छ।
तर उनीहरूको हातमा कानुन छ, उनीहरूले जो कानुन बनाउने सम्भव छ त यो नियम कानुन चेन्ज गर्नु तपाईँले भने जस्तो?
तपाईँको सबैभन्दा ठुलो शक्ति भनेको के हो तपाईँ नै भन्नुहोस् त? आवाज होइन। आवाज भनेको चाहिँ तपाईँलाई थाहा छ कि छैन? आवाज भनेको हिरा पाल पर्छ आवाजले। आवाजले तपाईँको भुँडीभित्रको चाहिँ बच्चा निकाल देखिन्छ नि त, अल्ट्रासोनिक साउन्ड नै त हो नि त्यो पनि होइन, मन्त्र भन्थ्यो पहिला होइन। त्यस कारण विश्वबाट यदि हामीले आवाज निकालेर बेसकन चाहिँ सराप्न थाल्यौँ भने मान्छे मर्छ पनि, मर्न पनि सक्छ। रातभरि निन्द्रा लाग्दैन, रक्सी खाँदा खाँदा जति रक्सी खाए नि नलाग्ने हुन्छ, मुटु फुटेर नि मर्न सक्छन् मोराहरू। त्यस कारण चाहिँ हामीले यस्तोसँग आवाज निकाल्नु पर्यो कि अब यो 84 आउन्जेलसम्म यिनीहरूलाई बाध्य गराउनुपर्छ अनलाइनबाट भोटिङ दिनको लागि।
तर मिसन 84मा हामी पहिलो दल हुन्छ, एमाले भन्दैछ, काङ्ग्रेस भन्दैछ, हामी देश विकास गरेका छौँ, आर्थिक समृद्धि गरेका छौँ, विद्यालय खोलेका छौँ, कलेज खोलेका छौँ भन्दैछन् काङ्ग्रेस जो अहिलेको सरकार छ नि सत्ता।
कसले होइन, उहाँहरूले भनेको कुरो त छोडिदिनुहोस् न। अब रेल पनि आइसक्यो, पानी जहाज पनि आइसक्यो होइन, सबै चिज भइसक्यो नि। सिङ्गापुर जस्तो पनि भइसक्यो तपाईँको। अब प्रचण्डजीले नि भन्नुभएको थियो, बाबुरामजीले नि भनेको हो नि त, सबै उहाँहरूले भनेको कुरो त सबै पुगिसक्यो भन्नु हो न। अब हामीले उहाँहरूले जेसुकै गर्नुहुन्छ बिचरा, उहाँहरूलाई भन्नु केही पनि छैन कि। जस्तो एउटा कुकुरलाई अथवा एउटा चाहिँ तपाईँको कुखुरालाई सलाम गर भन्दा गर्छ, सलाम गरेन भने रिसाएर हुन्छ। उहाँहरूले जति जानेछ त्यति गर्नु हो क्या होइन। त्यस कारण चाहिँ उहाँहरूलाई मेरो केही पनि ऊ छैन।
त्यसो भए उहाँहरूबाट
मेन कुरो चाहिँ नि अब दायाँ बायाँ केही पनि लाग्ने होइन। 165 तयार गर्नलाई मिसनपट्टि लाग्नु पर्यो। 165 तयार गर्ने भनेको फ्रीमा ट्रेनिङ दिनु पऱ्यो, एटलिस्ट मिनिमम 3 मन्थ, बिहान 5 बजीदेखि बेलुका चाहिँ नि 7 बजीसम्म। ठाउँ चाहियो, खान दिनु पर्यो, पैसा त चाहियो होइन, पैसा त चाहियो।
कसरी सम्भव छ त्यसो भए? चाहियो
पैसाको लागि चाहिँ नि हामीहरूले अब मलाई कपिल पौडेलको भिजन साह्रै राम्रो छ, यसलाई सहयोग गर्नु पर्यो भनेर क्यानाडाबाट र चाहिँ तपाईँको चाहिँ नि यो युकेबाट एउटा चाहिँ नि प्रोग्राम सुरु गरिएको छ। सञ्जाल जसरी जति देशभक्तहरूलाई जोड्ने वेबसाइट, एप सबै बन्दैछ। अहिले वेबसाइट बनिसक्यो, अब एप पनि तयार हुँदैछ। एपबाट अब पटापट जोडिने क्रम भइसकेको छ,
तपाईँ ठुलो मिसनमा, त्यसो भए तपाईँ ठुलो मिसनमा हुनुहुन्छ,
सबै जोडिँदैछन्। खुसी भएर एकदम सहर्ष छ क्या।
विकसित कन्ट्री।
अब कपिल पौडेलको मिसनमा जोडेर 165 तयार गर्नको लागि म पनि जोडिन्छु, मैले पनि गरे हुन्छ नि त त्यहाँ। जस्तो हजुर जोडिनु भयो भने हजुर पनि लाग्नुभयो। जो जो जोडिनुहुन्छ भोलिको दिनमा हामीले उहाँहरूलाई के के गर्न सकिन्छ, के के गर्न सकिन्छ त्यो त गरिन्छ नि त होइन। लेखाजोखा त हुन्छ नि भोलि, किनभने देश बन्यो भने हामी सबै बन्यौँ होइन। भोलिको दिनमा संसारभरिको भिसा लाग्छ, जहाँ जानुहोस् अन एराइभल भिसा हुन्छ। अमेरिकन एम्बेसीलाई नै भनौँ न, हाम्रो सरकारले एउटा चिठी लेख्छ, तपाईँहरूले $160 लिइराखेछ, तपाईँहरूले यदि तपाईँले भिसाको पैसा लिनुहुन्छ भनेदेखि पैसा लिएपछि भिसा दिनुहोस्, यदि भिसा नदिने हो भने पैसा लिन पाउनुहुन्न। बरु चाहिँ तपाईँले कोही मान्छे त्यहाँ बस्छ जस्तो डर लाग्छ, अब रिफरेन्स हामी नेपाल सरकार बसिदिन्छ भनेर भनिदिन्छ, अनि पैसा लिन पायो होइन। त्यस कारण चाहिँ हामीहरूले सबै चिजहरू होइन, जो गुमेका भूमिहरू फर्काउनेदेखि लिएर सबै हामीले त्यो 165 दिमागमा भित्रै हालिदिया हुन्छ कि सबकन्सियस माइन्डमा, चाहेर पनि उनीहरू त्यो जुन हामीले हालिदिएको प्रोग्रामबाट बाहिर हुनै सक्दैन।
जस्तो तपाईँहरूको छुट्टै भिजन, दुर्गा प्रसाईको छुट्टै भिजन, रवि लामिछाने छुट्टै भिजन भयो भनेदेखि फेरि तपाईँहरू कमजोर हुन सक्ने सम्भावना छ। तर अबको दिनमा कपिल पौडेलको नेतृत्वमा
होइन, तपाईँले नि अब तपाईँ गलत सोध्दै हुनुहुन्छ। रवि लामिछानेको भिजन के छ? खालि भ्रष्टाचारले समात्ने मात्र होइन, त्यो त आर्जुले नि बोल्छिन् अहिलेसम्मकोमा। दुर्गा प्रसाईको भिजन के? खालि त्यो सहकारी छोड्ने मात्र होइन, अरू केही भिजन सुनेको छ? त्यसमा भिजन भनेको फार साइटेड मल्टी डाइरेक्सन थिङ्कर्स हुनु पर्यो सबैजना देश चलाउने मान्छे।
यदि तपाईँको नेतृत्व उहाँहरू जोडिन्छु भन्नुभयो, जोडिनु खोज्नुभयो भने अब हामी एक्लै एक्लै लड्ने सम्भव छैन। त्यति तपाईँको नेतृत्व हामी अगाडि बढ्नुपर्छ र देश विकास गर्नुपर्छ भनेर भन्दै गर्दाखेरि
हाम्रो मिसनमा आउनुहुन्छ भन्दा पनि हाम्रो जुन पाँच छवटा त छ नि हाम्रो, हामीलाई 10 थरी कुरा गरेर हुँदैन कि। लाखौँ तारा गणो जपी एक सूर्य तमहन्ती भन्छ नि, आकाशमा लाखौँ तारा भयो नि उज्यालो बन्ने एउटै सूर्य त हो नि, होइन? त्यस्तै तपाईँको चाहिँ नि के छ भने मेन एजेन्डा
क्षेत्र जाँदै गर्दा चुनाव चिन्ह चाहिने होला, होइन, झन्डा बोक्नुपर्ने होला।
होइन। त्यो त अब हामीहरूको 165 तयार भएपछि पार्टी त खुलिहाल्छ नि, पार्टी त अब नियमअनुसार नियम
त्यसो भए तपाईँ कपिल पौडेलको नेतृत्वमा देशमा नयाँ पार्टी खुल्छ र जसले
खुल्न सक्छ अथवा चाहिँ नि भनौँ न राम्रो किसिमको हामीहरूलाई समर्थन गर्ने बौद्धिक व्यक्तिहरू आउनु पनि त सक्नुहुन्छ नि।
तर यस्तो पनि छ नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले पछिल्ला समय प्रत्येक पार्टीमा भएका बौद्धिक व्यक्ति तानेको छ, राम्रो मान्छे तानेको छ नि त। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि यहाँलाई प्रस्ताव आयो, अब हाम्रो पार्टीमा आउनुहोस् भनेर जस्तै विभिन्न मान्छेहरू ल्याएर एउटा टिम बनाएको छ नि।
अघिल्लो चुनावमा म गएको थिएँ, रविजीलाई मैले भेटेको थिएँ। भेटेर चाहिँ नि रविजी तपाईँले चाहिँ नि अब यसरी 10-20 सिट त आउला तपाईँलाई 2/3 ल्याउने किसिमले अगाडि बढ्न सकिन्छ, समय अझै पनि छ, तपाईँको चाहिँ नि को को उठ्ने मान्छेहरू हुनुहुन्छ होइन, उठ्ने मान्छे थप्नुपर्छ भने अझै सशक्त रूपमा म पनि बोल्छु, आवाज दिन्छु, ट्रेनिङ दिन सुरु गरौँ भनेर प्रस्ताव राखेको हो। उहाँले कुरै बुझ्नु भएन जस्तो लाग्छ मलाई।
अब रवि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। सहकारी अर्बौँ करोडौँ ठगीमा सहकारी जस्तो जनताको मकै धनियाँ बेचेको, सामान्य फुटपाथ बेचेको जनताको पसिना छ नि, त्यो पैसा ठगेको आरोपमा उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। के भन्नुहुन्छ उहाँलाई?
अब ठगी आरोप भन्ने त खोइ काहीँ देखिया छैन उहाँको, है।
त सरकारले गिरफ्तार गर्यो त्यो दोषी,
सरकारले उहाँले ठग्यो भनेर भनेको छ र छैन नि। यहाँ त के छ भने अहिले चाहिँ छ नि, तपाईँले काम गरेको चित्त बुझेन तपाईँलाई थुन्न पाइन्छ अनुसन्धानको लागि। किनभने यो चाहिँ नि कस्तो भने सरकार नै देशद्रोही क्या, देशद्रोही भयो।
सरकार देशद्रोही भयो,
किन भन्दा मान्छेलाई पहिले अनुसन्धान गरेर थुन्ने हो नि त, अदालतले चिट दिएपछि पहिले च्याप्पा समात्ने थुनिहाल्ने तपाईँको चाहिँ रिस उठेको मान्छेलाई भक्कु कुट्नुपर्छ भने कुट्ने होइन, भोको राख्नुपर्छ भने भोको राख्ने, पानी बगाउनुपर्छ भने पानी बगाउने होइन, जे जे गर्नुपर्छ गर्ने।
तर पहिला थुनियो।
अनिखेर चाहिँ त्यसपछि चाहिँ नि अनुसन्धान भनिएको छ, थुनिया छ, थुनिया छ, थुनिया छ। मान्छेको दिमागलाई, मान्छेलाई के छ भने मान्छेलाई चाहिँ नि दिमाग नचल्ने बनाउनु छ भने तपाईँको ह्यारासमेन्ट गराउने क्या। त्यो रविजीलाई अहिले चाहिँ नि सबै पार्टी मिलेर ह्यारासमेन्ट गरेर राखेको हो कि बिचरा होइन। एउटा ऊ पनि अमेरिकामै बसेको मान्छे हो नि त, केही गर्छु भनेर त आएको हो नि त उसले होइन।
तर यी पार्टीहरूले रविजीलाई विभिन्न आरोप लगाइरहेका छन्, जस्तो ठगी गर्नुभयो, नागरिकता काण्ड, पासपोर्ट काण्ड भनेर। रविजी साँच्चै राम्रो मान्छे यत्रो काण्ड किन आउँथ्यो भनेर पनि केही मान्छेहरू, केही पार्टीका मान्छेहरू चाहिँ विभिन्न आरोप लगाए। अहिले तपाईँलाई पनि थाहा छ नेपालमा विकास होइन, दोहोरी चलेको छ।
होइन, यहाँ के छ भने तपाईँको कानुन नै तपाईँको दोषी छ कि। जस्तो रवि लामिछाने चाहिँ तपाईँको नेपाली हो भन्ने त सबैलाई थाहा छ नि, उसको नागरिकता भएन भने के गर्ने कुरो छ त? जहाँको पनि पासपोर्ट लिनु पाइहाल्छ नेपाली, पाउँदैन र? दुईवटा पासपोर्ट नभए मान्छे कमै होलान्, यी नेताहरूको छैन होला र, कतिको ग्रिन कार्ड होला छैन र। त्यस कारण चाहिँ रविले चाहिँ जुन अब यो नागरिकता भएन, यो भएन, मूर्ख पटमूर्ख मान्छेहरूले त्यो लेग पुलिङ गरे हो होइन, त्यो केही पनि होइन।